हामीहरूमध्ये कतिजनाले कमिला र फट्याङ्ग्राको कुराकानी सुनेका छौँ? रमाइलो घाम लागिराखेको थियो बिहानी पखको, अनि फट्याङ्ग्रो चाहिँ हरियाली घाँसमा उफ्रँदै नाच्दै गरिराखेको थियो अनि यताउता गरेर समय बिताइराखेको थियो बिहानी पखको। तर त्यही समयमा कमिला चाहिँ एकदमै मेहनत साथ काम गरिराखेको थियो, केही कुराहरू ओसारिराखेको थियो। उसले चाहिँ भविष्यको लागि केही कुरा सञ्चय गर्नुपर्छ भनेर ऊ चाहिँ काम गरिराखेको थियो। अनि फट्याङ्ग्राले त्यो कुरा देखिराख्छ अनि केही समयपछि आएर कमिलालाई भन्छ, ए साथी, तिमी किन यति धेरै व्यस्त भइराखेको? तिमी एकदमै तल्लीन भइरहेछौ, पसिनै पसिना भइरहेछ, एकछिन आऊ न, आराम गरौँ, खेलौँ, रमाइलो गरौँ भनेर कमिलालाई फट्याङ्ग्रोले भन्छ। तर कमिलाले फट्याङ्ग्रोको कुरा नसुनिकन ऊ आफ्नो काममा लागिरहन्छ, लागिरहन्छ, ऊ गरिरहेछ। उसले चाहिँ भविष्यमा चाहिँ जाडो महिना आउँछ, त्यति बेला गाह्रो हुन्छ, त्यसकारण अहिले ग्रीष्म ऋतुमा नै अन्न भण्डार गर्नुपर्छ, आफ्नो खानेकुराहरू सञ्चय गर्नुपर्छ भनेर ऊ चाहिँ त्यो उद्देश्यले काम गरिराखेको हुन्छ। अनि फेरि फट्याङ्ग्रो चाहिँ घुम्दै गर्दै आएर फेरि कमिलालाई हेर्छ, उसले परिश्रम गरिरहेको देखेर फेरि भन्छ, ए साथी, किन तिमी यति साह्रो व्यस्त भइराखेको? आऊ एकछिन थकाइ मारौँ, गफसफ गरौँ, समय बिताउँ, समय छँदैछ नि, के तिमी अहिले जाडोको लागि अहिले नै फिक्र गर्छौ? अहिले भर्खर त ग्रीष्म ऋतु हो, समय त अझै धेरै छ नि, बाँकी छ, दिन अझै धेरै छ भनेर उसले धेरै कुराहरू भन्छ। तर कमिलाले भन्छ, होइन साथी, त्यो होइन, हामीले अहिले समय छँदै नै काम गर्नुपर्छ, समयमा नै हामीले सबै कुराहरू गर्नुपर्छ भनेर ऊ चाहिँ परिश्रम गर्ने कुरामा लागि पर्दछ। अनि बिस्तारै अब ग्रीष्म ऋतु सिद्धियो, वसन्त ऋतु पनि सिद्धिन्छ, अनि जाडो ऋतु सुरु हुन्छ। बिस्तारै अब जाडो बढ्दै जान्छ, चिसो बढ्दै जान्छ। अनि कमिला चाहिँ अब अघि उसले ग्रीष्ममा सञ्चय गरेको भण्डारमा बसेर बडो मजाले खाँदै रमाइलो गर्दै त्यहीँभित्र समय बिताउँछ। तर फट्याङ्ग्रोलाई चाहिँ बडो गाह्रो पर्छ। अब जाडो महिना आयो, उसले फुर्सदको समयमा केही जम्मा पनि गरेन, समय त्यत्तिकै खेर फाल्यो, अरू कसैलाई काम गर्न पनि सहायता गरेन। अनि त्यत्तिकै गरेकोले उसलाई अब चिसो बढ्दै गएपछि याद हुन्छ, ओहो कमिलाले त सही गरे रहेछ, उसले भने होला मैले गर्नुपर्ने रहेछ, मैले गरिनछु भनेर उसलाई बडो छटपट हुन्छ। तर बिस्तारै हिउँ पर्न थाल्छ। त्यो वर्ष चाहिँ सधैँको जाडोभन्दा पनि अझै बढी जाडो हुन्छ। अनि फट्याङ्ग्राको जीवन चाहिँ बडो कष्टकर हुन्छ, धेरै गाह्रो उसलाई समय अब त्यो जाडो महिनामा बिताउँछ। तर कमिला चाहिँ बडो आनन्द गर्दै त्यो जाडो समयमा उसले ग्रीष्ममा सञ्चय गरेको, भण्डार गरेको कुराहरू खानेकुरा खाँदै रमाइलो गर्दै जीवन बिताउँछ। कमिलाले एउटा उद्देश्य राखेर काम गर्यो, उसको एउटा लक्ष्य थियो। जाडो महिना आउँछ, त्यति बेला बाहिर जान सकिँदैन, हिउँ पर्छ, धेरै कुरा गाह्रो हुन्छ, त्यसकारण अहिले नै परिश्रम गर्नुपर्छ भने समयमै उसले परिश्रम गरेर अगाडि बढेको कारणले गर्दा उसले भविष्यमा सुख पाए। तर फट्याङ्ग्रोले चाहिँ भविष्यको कुनै विचारै गरेन अनि वर्तमानमा एकदमै ऐसाराममा जीवन बितायो अनि उसले दुःख पायो। हामीहरूमध्ये कतिजनाको जीवनमा लक्ष्यहरू होला, हामी लक्ष्य लिएर अगाडि बढिराख्यौँ होला, अनि कतिको जीवनमा कुनै लक्ष्य नै नहोला। फट्याङ्ग्रा जस्तै ठिकै छ नि, चलिहाल्छ नि, भोलिको दिन भइहाल्छ नि भनेर कुनै योजनाहरू पनि नबनाइकन, कुनै कुराहरू नगरिकन त्यतिकै गफसफ गरेर यसो रमाइलो गर्दै साथीहरूसँग बस्दै, उस्तै फुर्सद भ्यायो भने यसो कसैसँग बसेर अरूको कुरा काट्दै, अरूलाई खसाल्दै, यसो कसैको उन्नति प्रगतिको आरिसको कुरा गर्दै यसरी समय बितेको पनि हुनसक्छ फट्याङ्ग्रो जस्तै। भने कतिजना चाहिँ कमिला जस्तै भएर लागि परेर परिश्रम गर्ने मानिसहरू पनि हामीहरूको बिचमा होला। जोसुकै भए पनि आज हामीले हेर्न लागेको वचनको सन्देश चाहिँ छ, जीवनको लक्ष्यतर्फ अघि बढ्नु। जीवनको लक्ष्यतर्फ अघि बढ्नु। सबैले भन्नु न, जीवनको लक्ष्यतर्फ अघि बढ्नु। हामीहरूको जीवनमा एउटा लक्ष्य हुनुपर्छ अनि त्यो लक्ष्यतर्फ हामीहरू अगाडि बढ्न पर्दछ। लक्ष्य भनेको चाहिँ एउटा निशाना हो, कुनै पनि काम कुरा गरेर एउटा पुग्ने ठाउँ हो, त्यहाँ पुग्नेछु भनेर त्यो एउटा निशाना बनाउने कुरा हो। कुनै एउटा उद्देश्यलाई लक्ष्य भनिन्छ अनि त्यो ठाउँमा पुग्नको लागि हामीले एउटा लक्ष्य बनाएर अघि बढ्न पर्ने हुन्छ। जीवनमा हामीले कुनै पनि कुराहरू हासिल गर्नु भने हाम्रो जीवनमा एउटा लक्ष्य हुनपर्छ। दौडमा भाग लिने खेलाडीको एउटा लक्ष्य नै के हुन्छ भने त्यो अन्तिममा राखिएको फिनिसिङ, त्यो अन्तिममा राखिएको रिबनलाई सबैभन्दा पहिला कसरी छुने र पुरस्कार हात पार्ने। कुनै पनि खेलमा भाग लिने खेलाडीको उसले परिश्रम गरेको समय उसको लक्ष्य नै के हुन्छ भने खेलमा सबैभन्दा प्रथम हुने र राखिएको पुरस्कार हात पार्ने। यसरी उनीहरू त्यो लक्ष्य लिएर उनीहरू आफैलाई सदाइराखेका हुन्छन्, आफैलाई परिश्रम गरिरहेका हुन्छन्, उनीहरूले एउटा केही कुरा हात पार्नको लागि गरिरहेका हुन्छन्।
अनि पावलले एउटा क्रिस्चियन जीवनलाई पनि एउटा दौडसँग हेरेका छन्। उनले क्रिस्चियन जीवनलाई पनि एउटा दौडको रूपमा चित्रण गरेका छन्। हामीहरू पनि एउटा दौडमा छौँ है, हामीहरूको पनि एउटा लक्ष्य हुनपर्छ, एउटा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई उनले प्रस्तुत गरिरहेको हामी पाउँदछौँ। संसारको दौडमा चाहिँ पहिलो हुने, दोस्रो हुने, तेस्रो हुनेले पुरस्कार पाउँछ। तर प्रभु येशूले हामीलाई जुन बोलावटमा बोलाउनु भएको छ, जुन दौडमा हामीले सुरु गरेका छौँ, त्यो दौडमा चाहिँ दौडिनेहरू सबैले नै पुरस्कार पाउँछन्। आमेन। पहिलो, दोस्रो, तेस्रो हुने होइन, तर दौड पुरा गर्ने सबैले नै त्यो पुरस्कार पाउँछन्। अनि हामीलाई चाहिँ आज प्रतिस्पर्धा गरेर दौडिनलाई होइन, तर हामीलाई जुन बोलावटमा दौडनलाई बोलाइएको छ त्यो दौड पुरा गर्नलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि त्यो दौड पुरा गर्नेले चाहिँ आशिष प्राप्त गर्नेछन्। उनीहरूले त्यो प्रभुबाट एक दिन स्याबासी प्राप्त गर्नेछन्। प्रभुले जुन बोलावटमा उनीहरूलाई बोलाउनु भएको छ त्यहाँ उनीहरू पुग्नेछन् र उनीहरूले परमेश्वरबाटको स्याबासी पाउनेछन्। हामीहरूले के के कामहरू गरेर हामीले हामीहरूको दौडलाई अगाडि बढाउन सक्छौँ, हामीहरूको लक्ष्यतर्फ अघि बढिरहन सक्छौँ, आज हामी ती कुरालाई हेर्दै जानेछौँ। तीनवटा कामहरू गरेर हामी हाम्रो जीवनको लक्ष्यतर्फ अघि बढिरहन सक्छौँ। तीनवटा कामहरू। पहिलो काम चाहिँ हो निशानातिर सधैँ अघि बढ्नु। सबैले भनौँ न, निशानातिर सधैँ अघि बढ्नु। एउटा निशाना हुनुपर्ने रहेछ अनि त्यो निशानातिर हामी सधैँ अघि बढ्न पर्छ। 12 पदमा त्यहाँ पावलले भनेछ, मैले यी सबै अघि नै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरू पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। पावललाई प्रभुले जुन कुराको लागि पक्रनु भयो, जुन कुराको लागि बोलावट दिनुभयो, त्यो कुरा पक्रनको लागि पावल अगाडि बढिराखेका कुराहरू यहाँ बताउँदछन्। अनि यो 12 पद र 14 पदमा हेऱ्यो भने दुईटा वाक्य त्यहाँ छ। म अगाडि बढ्दछु, म जोडसँग अघि बढ्दछु भनेर उनले 14 पदमा पनि त्यो कुराहरू बताएका छन्। 12 पदमा उनी छ म अगाडि बढ्दछु, अनि 14 पदमा भन्छन् म जोडसँग अघि बढ्दछु। अनि यो जोडसँग अघि बढ्दछु भन्ने कुरा अथवा म अगाडि बढ्छु भन्ने यो वाक्यलाई चाहिँ कतिवटा अङ्ग्रेजी बाइबलबाट चाहिँ I press on भनेको छ। I press on, press भनेको चाहिँ निचर्नु, थिच्नु, आफैलाई अगाडि धकेल्ने कुराहरू। अनि पावलले यहाँ आफैलाई चाहिँ त्यो भन्छन्, म चाहिँ आफैलाई निचर्छु, आफैलाई धकेलिराखेको छु त्यो निशानामा पुग्नको लागि। पहिला पहिला गाउँघरतिर सहरमै पनि मान्छेहरूको शरीरमा पिलो आयो, पिलो घाउहरू आयो भनेदेखि निचर्ने काम हुन्थ्यो। अनि त्यो निचर्दाखेरि कतिचोटि त्यो आँखा चाहिँ निस्कँदैन थियो। अनि पिलो आएको मान्छेलाई अर्कोले निचेरिरहेछ, I I I I भनेर चिच्याइरहेछ, होइन होइन यो निकाल्नै पर्छ भनेर अर्कोले चाहिँ थिच्या थिचै गर्थ्यो। किनकि त्यो आँखा निस्किएन भने फेरि पछि पनि घाउ आउँछ, फेरि पनि दुःख दिन्छ भनेर मरे मरे भन्दा भन्दै पनि सही नसक्नु हुँदा पनि आँसु काडी काडी पनि त्यो घाउलाई निकाल्न पर्थ्यो। त्यो आँखालाई चाहिँ निकाल्ने काम हुन्थ्यो, निचर्ने काम हुन्थ्यो, होइन र? अनि यहाँ पावलले त्यस्तै चित्र दिएका छन्। तपाईँ र म अगाडि बढ्नु हो भने, हामी निशानातर्फ अगाडि बढ्नु र त्यो प्राप्त गर्नु हो भने चाहिँ हामीले आफैलाई त्यसरी नै निचर्नुपर्छ। हाम्रो शरीरले मान्दैन, हामीहरूको शरीरले कतिवटा कुराहरू गर्न खोज्छ, हामीहरूको मन कता कता जान्छ। अनि जुन बोलावटमा हामी बोलाइएका छौँ त्यो कुरातिर नलागेर अरू अरू कुरातिर लागेर हामीहरूको समय खेर जान सक्छ। तर पावल भन्छन् म चाहिँ आफैलाई त्यतातिर धकेल्छु, ती कुराहरूलाई होइन, तर म आफैलाई त्योतिर चाहिँ म प्रेसान गरिराख्छु, म त्यतैतिर धकेलिराखेको छु भनेर उनले यहाँ बताइराखेका छन्। हामीहरूको जीवनमा पुरा हाम्रो लक्ष्यमा अगाडि बढ्नलाई पुरा नहुने धेरै कुरा छन्, तर पनि पावल चाहिँ भन्छन् म अगाडि बढाउँछु। अब पावल के को लागि यहाँ अगाडि बढिरहेका छन् त? उनको निशाना चाहिँ के हो त? के कुरा प्राप्त गर्नको लागि पावलले यहाँ म आफै त्यो पुरस्कार प्राप्त गर्नको लागि निशानातिर अघि बढिरहेको छु उनले भन्छन्। 3 अध्यायको 9, 10 र 11 पदमा हेरौँ न। 3 अध्यायको 9 पदमा पावल भन्छन्, सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। पावल एउटा अगाडि बढिरहेका छन् के को लागि भन्दाखेरि सम्पूर्ण रूपमा 100% नै, 100% नै म उहाँमा भएको पाइन सकौँ। मेरो जीवनमा उहाँमा हुनलाई नदिने कुराहरू, उहाँमा रहनलाई नदिने कुराहरू, उहाँसँग सङ्गति गर्नलाई नदिने कुरालाई हटाएर म चाहिँ पुरा रूपमा उहाँमा हुन सकौँ भनेर पावलको एउटा लक्ष्य यहाँ भइराखेको छ। अनि 10 पदमा उनी भन्छन्, म उहाँलाई जान्न सकौँ, उहाँलाई जान्न सकौँ। पावलले प्रभु येशू ख्रिस्टलाई यो पत्र लेख्नुभन्दा 30 वर्ष अगाडि नै चिनेका थिए। दमिशसको बाटोमा ख्रिस्टमा विश्वास गर्नेलाई दुःख दिन, झ्यालखानमा हाल्न, सताउनको लागि जाँदै गर्दाखेरि त्यहाँ प्रभुलाई भेटेको थियो, त्यहाँ उसले प्रभुलाई चिनेको थियो। अनि यो 30 वर्षको अवधिमा उसले हजारौँ मानिसहरूलाई प्रभुमा डोर्याएको छ, धेरैवटा मण्डलीहरू स्थापना गरिसकेको छ, धेरैवटा बाइबलका पत्रहरू लेखिएका छन्। तर पनि यहाँ पावल भन्छन्, म उहाँलाई जान्न सकौँ। पावलको एउटा तृष्णा चाहिँ के रहेछ भने उहाँलाई जान्नु, उहाँलाई चिन्नु, अझै गहिरेर जान्नु, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै जान्न सकौँ भनेर उनी यहाँ बताइराखेका छन्। अनि 10 पदकै दोस्रो खण्डमा लेखिएको छ, उनको इच्छा चाहिँ, उनको चाहना, निशाना चाहिँ उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। उहाँको पुनरुत्थानको शक्तिलाई। येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, चिहानमा जानुभयो अनि तेस्रो दिनमा मरेकाबाट जीवित हुनुभयो, उहाँ महिमित शरीरमा आउनुभयो। अनि त्यो महिमित जीवन, त्यो पुनरुत्थानको शक्ति उसलाई जान्ने इच्छा छ। यदि मैले त्यो कुरा साँचो रूपमा बुझ्न सके, त्यो कुरा जान्न सके भनेदेखि मेरो जीवन परिवर्तन हुन्छ, मेरो सबै कुरा नै परिवर्तन हुँदछ। म जुन कुरामा अगाडि छु त्यो कुरामा म अगाडि जान सक्छु। पावललाई यो कुरो इच्छा छ, त्यसकारण उनले त्यो पुनरुत्थानको शक्तिलाई जान्नको लागि उनी अघि बढिरहेका छन्। पावलले पुनरुत्थानको विषयमा एफिससको मण्डलीमा, थेसलोनिकीको मण्डलीलाई पत्र लेखेका छन्। मरिजानेहरूको विषयमा तिमीहरू चाहिँ निराश नहौ, तिनीहरू रोएर नबस, हामीहरू उहाँको आगमनमा हामी उहाँलाई पहिला भेट्नेछौँ भनेर लेखेका छन्। तर पावल यहाँ के भन्छन्? म त्यो शक्तिलाई जान्न सकौँ, पुनरुत्थानको शक्तिलाई म अझै बुझ्न सकौँ। उनको एउटा चाहना, उनी अझै त्योतिर अगाडि बढिराखेका छन्। अनि 10 पदकै अन्तमा अर्को खण्डमा चाहिँ हामी त्यहाँ देख्दछौँ, पावलको चाहना चाहिँ के छ भने ख्रिस्टले भोग्नुभएको दुःखमा सहभागी हुन सकौँ। ख्रिस्टले जुन दुःख भोग्नुभयो, येशू ख्रिस्टलाई किल्ला ठोकिएको थियो, हातमा खुट्टामा किल्ला ठोकियो, हातमा किल्ला ठोकिएको थियो, शरीरमा भालाले घोचिएको थियो, कोखामा भालाले घोचिएको थियो, काँडाको मुकुट लगाएको थियो, कोर्राका चोटहरू लगाइएको थियो, मानिसहरूले विभिन्न निन्दा गरेका थिए। भनेपछि एउटा जिउँदो मानिसलाई त्यस्तो गर्दा कति पीडा हुन्छ। पावल भन्छन्, म त्यो पनि अनुभव गर्न चाहन्छु यो पृथ्वीमा रहँदा, म त्यो कुरालाई मा पनि म अगाडि बढ्न चाहन्छु। येशू ख्रिस्टलाई पछ्याउने क्रममा, उहाँसँग रहने क्रममा, उहाँसँग हिँड्ने क्रममा यदि कुनै त्यस्ता कुराहरू आउँछन् भने म उहाँलाई छोड्ने छैन, उहाँबाट टाढा हुने छैन, म त्यो पनि अनुभव गर्न चाहन्छु। पावलको चाहना त्यस्तो छ। त्यस किसिमले उनको एउटा निशाना बनाएर अगाडि बढिराखेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि 11 पदमा बताएको छ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। सम्भव भए भनेको चाहिँ जो उनीभन्दा पहिला बितेका थिए उनीहरू प्रभुको आगमन उहाँलाई भेट्नलाई पहिला हुनेछन्। तर यहाँ पावल भन्छ, हुन सक्छ भने मेरो चाहना चाहिँ म त्यसतर्फले अगाडि बढिरहेको छु कि प्रभुको आगमनमा सबैभन्दा पहिला म उहाँलाई भेट्न चाहन्छु। उनी त्यसतर्फ त्यस्तो निशाना लिएर उनी अगाडि बढे। उनको तृष्णा त्यस्तो छ, प्रभुलाई भेट्ने, प्रभुलाई जान्ने, उहाँ जस्तै हुने उनको एउटा त्यो तरिकाले यहाँ पावल अगाडि बढिराखेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण पावलको निशाना चाहिँ प्रभु ख्रिस्टमा भएका कुराहरूलाई भेट्ने, जान्ने कुराहरू उनले यहाँ बनाएर अगाडि बढिराखेका छन्। हाम्रो लक्ष्य आज के हो? तपाईँ र मेरो, हामी ख्रिस्टलाई चिनेका मान्छेहरू, हामीहरूको लक्ष्य के हो? हामी आज के को लागि चर्च आइरहेका छौँ? के को लागि बाइबल पढिरहेका छौँ? के को लागि क्रिस्चियन भएका छौँ? हामीहरूको लक्ष्य आज के हो? के कुरा प्राप्त गर्नको लागि? पावलको एउटा लक्ष्य चाहिँ बनाएका छन्। उनले जुन प्रभुलाई उनले भेटेका छन्, चिनेका छन्, जुन प्रभुको सेवा उनी गरिरहेछन्, त्यो प्रभुलाई पुरा तौरले जान्नु, उहाँको पुनरुत्थानको शक्तिलाई पनि जान्नु, उहाँसँगै दुःख भोग्ने कुरा पनि सहभागी हुनु, अनि उहाँको आगमन उहाँलाई सबैभन्दा पहिला भेट्नु। उनी त्यो लक्ष्य लिएर अगाडि बढिरहेका छन्। त्यसकारण पावल भन्छन्, म आफैलाई त्यतातिर धकेलिराखेको छु, म त्यतातिर बढाइराखेको छु, मेरो जीवनको एउटा महत्त्वपूर्ण भाग नै त्यही हो, म त्यो कुराको खोजी गरिराखेको छु, म त्यतातर्फ आफैलाई अगाडि बढाइराखेको छु।
अनि पावल भन्छ, म निशानामा पुग्न चाहन्छु र त्यो पुरस्कार थाप्न चाहन्छु, प्रभुबाट म स्याबासी थाप्न, वेल डन भन्ने कुरा म उहाँबाट सुन्न चाहन्छु, त्यो स्याबासीपन। आज त्यो कुरा, त्यो चाहना लिएर उनले एउटा क्रिस्चियन जीवन बिताइराखेको कुराहरू हामी यहाँ देख्दछौँ। अनि पावलले यहाँ खेलको उदाहरणहरू धेरै दिएका छन्। उनका पत्रहरूमा हामी धेरै खेलको उदाहरण पाउँछौँ, किनकि पावल एफिससमा 3 वर्षसम्म रहेका थिए। अनि एफिससमा चाहिँ इतिहासबाट हामी थाहा पाउन सक्छौँ, त्यहाँ चाहिँ एउटा गोलाकार आकारको एउटा रङ्गशाला थियो। अनि त्यो रङ्गशालामा एक पटकमा त्यही जमानामा 1 लाख मानिसहरू अटाउँथे। 1 लाख मानिसहरू एउटा खेल हेर्नलाई एउटै समयमा बसेर उनीहरूले खेल हेर्न सक्थे। भनेपछि पावल एफिससमा 3 वर्ष बसेका थिए, निश्चय नै उनी यो खेल हेर्न गएका थिए। यहाँ विभिन्न खेलहरू थियो, दौडका खेलहरू, अरू खेलहरू धेरैहरू हुन्थ्यो। अनि तर धेरै मात्रामा यो दौडको खेल त्यति बेला धेरै हुने गर्थ्यो। अनि पावलले यहाँ दौडको कुरालाई धेरै चित्रण गरेका छन्। दौडको कुरालाई ल्याएर त्यहाँको नीति नियमका कुराहरू खेलप्रति पावल जानकार थिए भन्ने कुरा उनले लेखेका पत्रहरूमा हामी थाहा पाउन सक्छौँ। उनले कसरी अनुशासित भएर दौडने भन्ने कुराहरू, सबै कुराहरू उनले त्यो जमानाको खेलका कुरालाई ल्याएर आफ्नो पत्रहरूमा लेखेका छन्। एउटा आत्मिक जीवनसँग उनले तुलना गरिरहेछन्, आत्मिक जीवनमा अगाडि बढ्नलाई बताइरहेका छन्। पावलको एउटा लक्ष्य चाहिँ त्यसरी अगाडि बढ्नु छ, एउटा खेलमा भाग लिने खेलाडीको जस्तै। अनि 14 पदमा त्यहाँ लेखिएको छ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलको बोलावट उच्च किसिमको बोलावट छ अनि त्योतिर उनी अगाडि बढिराखेका छन्, आफैलाई अगाडि धकेलिराखेको कुराहरू हामी यहाँ पाउँदछौँ। तपाईँ र मलाई आज प्रभुले चाहिँ एउटा उच्च बोलावट दिएर बोलाउनु भएको छ। जति पनि जनाले येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका हुन्छन्, उनीहरूलाई आज उच्च बोलावटमा बोलाइएको छ। उनीहरूलाई बोलाउनु हुने, त्यो दौडमा भाग लिन बोलाउनु हुने परमेश्वर स्वयं नै हुनुहुन्छ। अनि उहाँ चाहनुहुन्छ त्यो दौड पुरा गरेको। परमेश्वरसँग आज ती कुराहरू राखिएको छ। परमेश्वरसँग एउटा महान उद्देश्यहरू छ, एउटा योजनाहरू छ। अनि त्यो योजना परमेश्वर तपाईँ र मेरो जीवनमा पुरा भएको देख्न चाहनुहुन्छ। हामीले आदरणीय पास्टर रोबर्ट कार्तिक गुरुबाबाट अब्राहमको विषयमा सुन्यौँ। अब्राहम धेरैचोटि लड्यो, तर पनि अन्तिममा परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, जुन योजना अब्राहमको जीवनमा राख्नुभएको थियो, त्यो अन्तमा पुरा भएरै छाड्यो। परमेश्वरले अब्राहमलाई बोलाउनु भएको एउटा उद्देश्य थियो, महान जातिहरूका पिता हुनलाई, एउटा विश्वासको पिता हुनलाई, धार्मिकताको पिता हुनलाई उनी बोलाइएका थिए। अनि त्यो कुराहरू उनको जीवनमा पुरा भएर छाड्यो। परमेश्वर हुनुहुन्छ त्यो योजना पुरा गर्नुहुने। अनि परमेश्वरले हाम्रो जीवनका विशेष योजनाहरू पुरा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र ममा विशेष योजना राख्नुभएको छ। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरले तपाईँको जीवनमा विशेष योजना राख्नुभएको छ। परमेश्वरले तपाईँको जीवनमा विशेष योजना राख्नुभएको छ। परमेश्वर आज तपाईँ र मेरो जीवनबाट त्यो योजना पुरा गर्न चाहनुहुन्छ। तर त्यो योजना पुरा हुनको लागि हामीले पनि एउटा क्रिस्चियन जीवनमा एउटा लक्ष्य बनाएर अगाडि बढ्न परेको छ। हामीहरूले त्यो समय खेर फाल्नु भएको छैन। हामीहरूको हरेक दिन प्रभुसँगको हिँडाइमा हामी बढ्दै जान परेको छ। हामीहरूमध्ये कतिजनाको दिनदिनै परमेश्वरसँग बिताउने समय छ? हामीहरू कतिजना परमेश्वरसँग समय बिताइराखेका छौँ? हामीहरूको परमेश्वरसँग बिताउने गुणस्तरीय समय छ, बाइबल पढ्ने समय छ, प्रार्थना गर्ने समय छ। संसारका कतिवटा कुरा चाहिँ हामी तनावमा पर्छौँ, तर ती सबै तनावहरूलाई छोडेर एकछिन भए पनि परमेश्वरसँग बिताउने समय छ। हामीहरूसँग हामीहरूका कार्ययोजनाहरू छन्। हामीलाई बिहान उठेदेखि बेलुका नसुतेसम्म हाम्रो कार्यतालिकाहरू छन्। बिहान उठ्यो, अब म यो गर्छु, घरकै मान्छेले म अब घरको यो गर्छु, अब चिया बनाउँछु, अब खाना पकाउँछु, अब घर सरसफाइ गर्छु, आज लुगा धुन्छु, आज यो गर्छु, आज त्यहाँ जान्छु, यसरी घरका योजनाहरू भइरहन्छन्। काममा जाने मान्छेको पनि अफिसमा अब म यति बजी अफिस जान्छु अनि अफिसमा गएर यो यो कामहरू गर्छु, उसका पनि कार्ययोजनाहरू भइराखेका छन्। हामीहरूले हरेक जीवनमा केही न केही कार्ययोजनाहरू बनाएर अगाडि बढिरहेछौँ। हामीहरूका दिनदिनको जीवनमा जिउनको लागि कार्यतालिकाहरू छ, तर परमेश्वरसँग बिताउनको लागि हामीसँग कार्यतालिका छ के त? हामीसँग इन्टरनेट चलाउने समय छ, टिभी हेर्ने समय छ, फेसबुक चलाउने समय छ, अरूसँग घन्टौँ फोनमा कुरा गरेर बिताउने समय छ, तर परमेश्वरसँग बिताउनको लागि समय छुट्याएका छौँ के त? परमेश्वरले तपाईँ र मेरो जीवनमा योजना छ भन्ने कुरा हामीलाई सत्यता थाहा छ।
तर त्यो योजना त्यतिकै पुरा हुँदैन प्रियहरू, हामीहरू पनि त्यो योजनातर्फ अगाडि बढ्न पर्छ। हामीहरू परमेश्वरसँग रहन पर्छ, उहाँको बाटोमा हामी हिँड्न पर्छ। हामीले हरेक हप्ता, हरेक महिना, हरेक वर्षहरूमा म मेरो आत्मिक जीवनमा यसरी अगाडि बढ्छु, म यति बाइबल पढी सिद्ध्याउँछु, म यति समय प्रार्थनामा समय बिताउँछु, म यसरी परमेश्वरको कामहरू गर्छु, यसरी मानिसहरूलाई सन्देशहरू दिन्छु भन्ने एउटा लक्ष्य हुन पर्यो। वर्ष बित्न लाग्यो यो 1900 इस्वी सम्मत 1900 साल। के तपाईँ र मैले यस्तो लक्ष्य बनाएका थियौँ यो वर्षमा कुनै न कुनै मानिसलाई प्रभुमा डोर्याउने छु भनेर? के लक्ष्य थियो? यो वर्षमा कसै न कसैलाई सुसमाचार सुनाउने मौका मलाई दिनुहोस् प्रभु, कसै न कसैलाई म तपाईँमा डोर्याउन सकौँ, मैले पाएको यो जीवनमा अरूलाई बाँड्ने मौका दिनुहोस् भनेर के हाम्रो लक्ष्य थियो? जतिको थियो भने उहाँहरूले त्यो पुरा गर्नुभयो। छैन भने के एकजना मान्छे पनि हामीले ल्याएका छैनौँ प्रभुमा, छैन। हामीहरूको वर्ष बित्यो। आज तपाईँ र मलाई प्रभुले खालि हामी मात्रै चर्च आउन जान, हामी मात्रै बाँच्न, हामी मात्रै स्वर्ग जानलाई बोलाउनु भएको छैन। प्रभु अरूहरूको पनि फिक्र गर्नुहुन्छ, अरूहरूको पनि वास्ता गर्नुहुन्छ। अनि ती मानिसहरूलाई वास्ता देखाउने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। हामीद्वारा प्रभु त्यो प्रेम प्रकट गर्न चाहन्छ। त्यसकारण यदि हामीले क्रिस्चियन जीवनमा म यहाँ छु, म मेरो आफ्नो कुराहरू छँदैछन्, तर यो बिचमा म एउटा केही कुरा गर्नको लागि प्रभुले मलाई बोलाउनु भएको छ भन्ने हामीलाई लाग्छ भने हामीले एउटा लक्ष्य बनाउनुपर्छ। त्यो तृष्णा हामीमा आउनुपर्छ। प्रभुको सुसमाचारहरू, प्रभुका कुराहरू मान्छे प्रभुमा कसै न कसैलाई डोर्याउन सकौँ, कसै न कसैको लागि निरन्तर प्रार्थना गर्ने कुराहरू, त्यो व्यक्तिलाई प्रभुमा आएको देख्ने चाहनाहरू हुने कुराहरू। लक्ष्य छैन भने हामी त्यत्तिकै जिरहेका छौँ, आयो गयो त्यत्तिकै हाम्रो जीवन बितिराखेको छ। त्यसकारण आज तपाईँ र मैले जान्न पर्ने कुरा चाहिँ हामी के को लागि अघि बढिरहेका छौँ? के हामीहरूको जीवनमा लक्ष्य छ एउटा आत्मिक जीवनमा म यसरी अगाडि बढ्छु भनेर एउटा लक्ष्य बनाएका छौँ? हामीले हाम्रो जीवनका कार्यक्षेत्रहरूमा म यसरी चाहिँ काम गरेर प्रभुको महिमा गर्छु भनेर लक्ष्य बनाएका छौँ। हामीहरूको लक्ष्य हुन पर्ने रहेछ। अनि त्यो लक्ष्यले चाहिँ हामीलाई अगाडि बढ्नलाई धकेलिराख्दछ। अनि त्यो लक्ष्य बनाएर मात्रै पुग्दैन, हामीले रणनीति पनि बनाउनु पर्छ। कुनै पनि लक्ष्य प्राप्तिको लागि रणनीति हुनपर्छ। एक वर्षमा हामीले, अब हामी सन् 2020तिर लाग्न लागेका छौँ, अब 20मा हामीले केही कुराहरू गर्ने हामीले लक्ष्य बनाउँदैछौँ भने हामीले रणनीति हुन पर्यो। मेरो रणनीति यो, म यो यो कुराहरू गरेर त्यहाँ पुग्नेछु। हामीहरू कतिजना हामीहरूको झुन्ड सङ्गतिहरू हामीहरू चलाउँछौँ होला, हामीहरूको एउटा रणनीति हुन पर्यो, हामीहरूको लक्ष्य हुन पर्यो। मेरो झुन्ड चाहिँ सधैँ त्यही मात्रै होइन, त्यो झुन्ड बढेर जानुपर्छ। अनि त्यो बढेर जानु भने एउटा रणनीति हुनुपर्छ, अनि त्यो अनुसार हामीले काम गर्नुपर्छ, अनि मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यसकारण तपाईँ र मेरो जीवनमा हामीलाई अगाडि बढ्नलाई प्रभुले हामीलाई बोलाउनु भएको छ, निशानातिर अघि बढ्नको लागि बोलाउनु भएको छ। अनि त्यहाँतिर बढ्नको लागि हामीले आफ्नो लक्ष्यलाई थाहा गर्नु पर्यो, अनि त्यसतर्फ हामी परिश्रम गर्दै अगाडि बढ्नु पर्यो। प्रभु येशू यस पृथ्वीमा हुँदाखेरि उहाँको कार्यतालिका थियो, उहाँको पितासँग बिताउने समय पनि थियो, अनि मानिसहरूलाई सेवा पुर्याउने समय पनि थियो। उहाँ भिडलाई प्रचार गर्नुहुन्थ्यो, भिडलाई आशिष पुर्याउने काम गर्नुहुन्थ्यो, भोकाएकालाई खुवाउने काम गर्नुहुन्थ्यो, अनि साँझ पख उहाँ पितासँग एक्लै चेलाहरूलाई छोडेर समय बिताउन जानुहुन्थ्यो। बिहानी पख उहाँ मिसन सुरु गर्नु अगाडि उहाँ पितासँग समय बिताउनुहुन्थ्यो। अनि आज तपाईँ र म हाम्रो जीवनमा आइपर्ने सङ्घर्ष, दुःख, कष्ट, समस्याहरू, यस्ता कुराहरू कति छन् हामीलाई पनि बाधा दिने कुराहरू अघि बढ्नलाई, तर तीमाथि जय पाउनु हो भने हामीहरूको परमेश्वर पितासँग बिताउने कार्यतालिका हुनपर्छ, समय हुन पर्यो। यदि हामीसँग अहिलेसम्म छैन भने हामी सुरु गरौँ, कमसेकम यो हप्ताबाट सुरु गरौँ। यदि हामी धेरै समय दिएन, 5 मिनट भए पनि अरू कुरालाई बिर्सेर प्रभुसँग समय बिताउँ, बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, अरूहरूको लागि प्रार्थना गर्ने हामी सुरुवात गरौँ। अनि यसरी नै हामी हाम्रो आत्मिक जीवनमा अगाडि बढ्दै जान सक्छौँ। त्यसकारण हामी त्यतिकै बस्न नहुने रहेछ। दोस्रो चाहिँ हामी जीवनको लक्ष्यतर्फ अगाडि बढ्नु हो भने हामीले गर्न पर्ने दोस्रो काम चाहिँ हो विगतलाई छोडिदिनु। सबैले भनौँ न, विगतलाई छोडिदिनु। 13 पदमा पावल त्यहाँ भन्छन्, मैले सबै पक्रिसकिसकेको म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै अगाडि बढ्दछु। अगाडि लम्किराखेको छ पावल, विगतका कुराहरूलाई पक्रेको छैन। लक्ष्यमा हामी अगाडि पुग्नु हो भने हामीले विगतलाई छोडिदिन पर्छ।
विगतका भारीहरू, विगतका चिन्ता, विगतका समस्याहरू, विगतका गल्तीहरू, विगतका गरेका भुल निर्णयहरू, विगतका गरेका नराम्रा कामहरू, ती कुराहरूलाई अहिले वर्तमानमा चिन्तित भएर बसेर हुँदैन। यदि ती कुराहरू हामीले विगतमा गरेका भुल, गल्ती, अपराध, नराम्रा कामहरू, परमेश्वरको विरुद्धका पापहरू हामीले क्रुसमा ल्याएर राखिसक्यौँ, प्रार्थना गरिसक्यौँ, पश्चाताप गरिसक्यौँ भने अब त्यो क्षमा भइसक्यो। अब वर्तमानमा त्यो कुरालाई विवेकमा दोस्याएर हामी अगाडि बढ्न सक्दैनौँ। हामी अगाडि बढ्नु हो भने विगतलाई छोडिदिन पर्छ, त्यो भारी त्यहीँ बिसाउन पर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्दछौँ। डाक्टर डेभिड जेरेमायाले भनेको कुरा, उनले गरेको अनुसन्धानमा पत्ता लगाएको कुरा, 40%, 100मा 40% मानिसहरू चाहिँ विगतको कुराले गर्दा वर्तमानमा चिन्तित छन्, निराश छन्, पीडित छन् अनि अगाडि बढ्न सकिरहेका छैनन्। 100मा 40जना मानिस, उनको अनुसन्धान अनुसार 100मा 40जना मानिसहरूलाई चाहिँ केले अगाडि बढ्न रोकिरहेछ भन्दाखेरि विगतको कुराले, जुन हाम्रो हातमा छैन, त्यो इतिहास भइसक्यो, त्यसलाई हामी अहिले केही पनि गर्न सक्दैनौँ। तर पनि विगतलाई सम्झेर विगतको गरेको भुल गल्तीहरू, नराम्रा निर्णयहरू, मैले यो नगर्न पर्ने थियो, त्यो नगर्न पर्ने थियो, यस्तो काम नगर्ने थियो, मैले प्रभुको विरुद्धमा यो गरेँ, त्यो गरेँ, अथवा यस्तो काम गरेँ, मैले यस्ता घिनलाग्दा कुराहरू गरेँ भनेर त्यो विगतको कुराहरूलाई चाहिँ अहिले वर्तमानमा ल्याएर अनि अगाडि बढ्न बाधा भइराखेको छ। त्यसकारण हामी अगाडि बढ्नु हो भने पश्चाताप गरिसकेपछि हामीले त्यसलाई त्यहीँ राखेर अब त्यो कुराहरू छोडिसकेका छौँ भने हामीहरू अगाडि बढ्न पर्दछ। आमेन। त्यसकारण विगतलाई वर्तमानमा दुःख दिनु भएन। हामी लक्ष्यतर्फ अगाडि बढ्नको लागि विगतका कुरालाई हामीले छोडिदिन पर्यो, हामी अगाडि बढ्न पर्यो। अब भविष्य हाम्रो हातमा छ, हामी त्यहाँ केही कुराहरू हासिल गर्नु छ भने त्यतातिर हामी सधैँ अगाडि बढ्न पर्दछ। विगतमा हामीले कतिवटा सफलताहरू हासिल गऱ्यौँ होला, राम्रा राम्रा कामहरू गऱ्यौँ होला, हासिल गऱ्यौँ होला। अब वर्तमानमा फेरि त्यही विगतका सफलताहरू, राम्रा कुराहरूलाई सम्झेर हो मैले यो गरेँ त्यो गरेँ भने त्यसकै गुणगान गाएर त्यहीँ विश्राम लियो भने अगाडि बढ्न बिर्सिन्छ त्यो मान्छे। उसलाई अझै अगाडि अझै जानु छ, उसले अझै ठुला ठुला सफलता हासिल गर्नु छ, तर विगतको सफलतामा यहाँ मक्ख पर त्यो पनि होइन रहेछ। कतिजनाको जीवनमा विगतमा नराम्रा कुराहरू भए, गल्ती निर्णयहरू भए, गलत कामहरू भए, ठुला नराम्रा कुराहरू सम्झन पनि मन पर्दैन, त्यस्ता कुराहरू भयो होला, त्यो कुरा पनि त्यहीँ छोडिदिन पर्छ। अब वर्तमानमा हामी अगाडि बढ्न पर्दछ। आमेन। त्यसकारण हामी अगाडि बढ्न पर्यो। विगतका कुराहरूले हामीलाई अहिले आएर अल्मल्याएर राख्नु भएन। हामी चाहे सफलता होस् चाहे असफलता होस्, सफलताका कुराहरूले, विगतमा हामीले हात पारेका राम्रा कुराहरूले हामीलाई वर्तमानमा अगाडि बढ्नलाई प्रेरणा दिनुपर्छ। भने विगतमा गरेका नराम्रा गल्तीहरूले, नराम्रा कुराहरूले, पीडादायी कुराहरूले हामीलाई वर्तमानमा शिक्षा मिल्न पर्छ कि अब मैले त्यो गल्ती गर्न हुँदैन, त्यो शिक्षा हो। अनि त्यसमा हामी अगाडि बढ्न पर्छ। अनि जब हामी यस प्रकारले अगाडि बढ्छौँ तब हामी निशानामा पुग्न सक्दछौँ। त्यसमा विगतका कुराले यदि कसैलाई पक्रिराखेको छ, डाक्टर डेभिड जेरेमायाको अनुसन्धान छ 40जना, 100मा 40जना भनेपछि हामी यति धेरै छौँ होइन, कति धेरै मान्छे होला होइन, पक्कै पनि यहाँ पनि हामी पर्छौँ। विगतका कुराले हामीलाई दुःख दिइराखेको हुनसक्छ, तर प्रभुको वचनले भन्छ छोडिदेऊ त्यो विगतलाई, अब छोडिदेऊ, त्यो तिम्रो हातमा छैन। अब म तिम्रो जीवनमा नयाँ काम गर्न चाहन्छु, तिमी नयाँ सृष्टि हौ, अगाडि बढ। हालेलुया। हामीले जीवनको लक्ष्यतर्फ अगाडि बढ्नु हो भने हामीले गर्नुपर्ने तेस्रो काम चाहिँ हो, प्राप्त गरेको स्तरबाट तल खस्नु हुँदैन। प्राप्त गरेको स्तरबाट तल नखस्नु भनेको हामी जुन पहिचान बनाइसक्यौँ, येशूमा आएर हामीले जुन नयाँ सृष्टि, परमेश्वरका सन्तान हुने कुरा, स्वर्गका नागरिक हुने कुराहरू, अँध्यारोबाट उज्यालोमा आउने कामहरू हामी भइसक्यौँ। अब हामी फेरि अँध्यारोमा फर्कनु हुँदैन। अब फेरि हामी स्वर्गका नागरिक भएर संसारमा भएका दुष्ट कुराहरू गर्नु हुँदैन। हामी त्यो अनुसार अगाडि बढ्न पर्छ। हामीको नौ जीवनको पुस्तकमा हामीले त्यो पहिचान पाएपछि हामी त्यतातिर नै हुन पर्दछ। अब त्यहाँबाट तल खस्न हुँदैन। कतिचोटि हामी अगाडि बढ्न नसक्नुको एउटा कारण चाहिँ विश्वासीहरू एउटा समय उत्साहित हुन्छन्, प्रभुमा लाग्छन्, अगाडि बढ्छन्, धेरै कुरा गर्छन्, धेरै उत्साहित भएर अगाडि बढ्छन्। कतिजना पानीको बप्तिस्मा उत्साहित बन्छन्, पानीको बप्तिस्मा केही समय उत्साहित हुन्छन् अनि बिस्तारै सेलाउन लाग्छ। अनि त्यो चाहिँ पछि हट्नुको चिन्ह हो। ऊ आउनु त आइरहेछ चर्च, तर ऊ बिस्तारै एकपछि अर्को गर्दै घट्दैछ।
ब्याकस्लाइडिङ भन्छ, एकैचोटि हुँदैन त्यो, अलिअलि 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 गर्दै उसको जीवनमा सुस्तता आउँछ अनि ऊ अगाडि बढ्न सक्दैन। त्यस कारण तपाईँ र मेरो जीवनमा त्यो सुस्ततालाई ठाउँ दिनु भएन। प्रभुलाई पाउँदा, प्रभुलाई भेट्दा, पानीको बप्तिस्मा लिँदा जुन जोस र उत्साहमा थियो त्यो जोसमा हामी बढ्दै जानुपर्छ। आमेन। त्यो कुराहरूमा हामी अगाडि बढ्दै जानुपर्छ, तब मात्र हामी अगाडि बढेर केही हासिल गर्न सक्दछौँ। पावलले फिलिप्पी 3:12, 15-16 त्यहाँ बताउँदछन्, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। दरिलो भएर बस्नलाई यहाँ आह्वान गरिएको छ। परिपक्व हुनेहरू भनेको छ, हामी परिपक्व हुनेहरू चाहिँ यस्तै मनका हौँ भनेर पावलले आफ्नो जीवनको नमुना ल्याएर 14 पदमा बताएका कुरालाई ल्याएर उनी भन्छन् हामी यस्तै गरेर अगाडि बढौँ है। अनि त्यो जमानामा परिपक्व हुनेहरू भनेर जुन यो पावलले यहाँ चलाएका छन्, त्यो जमानामा पुराना दार्शनिकहरूले नयाँ दार्शनिकहरू जो भर्खर भर्खर दार्शनिक बन्दैछन् उनीहरूको दाँजोमा आफैलाई परिपक्व ठान्थे, उनीहरूले आफैलाई परिपक्व भन्ने गर्दथे। अनि त्यो समयमा त्यस्तो प्रकारको बुझाइ थियो। अनि पावलले त्यो समयको त्यही बुझाइलाई, त्यही शैलीलाई नै यहाँ प्रयोग गरेर उनी भन्छन् हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ भनेको चाहिँ प्रभुलाई पाइसकेकाहरू, प्रभुमा अगाडि बढिसकेकाहरू, अब पानीको बप्तिस्मा लिइसकेकाहरू, प्रभुको लागि केही गर्नलाई अगाडि तम्सेकाहरू चाहिँ अब त्यो स्तरमा आइसकेकाहरू अब तल खस्नु हुँदैन भनेर यहाँ पुराना विश्वासीहरूलाई यहाँ निर्देशित गरिराखेको छ। पछाडि फर्किन, दरिला भइबसौँ भनेको चाहिँ जुन कुरा ख्रिस्टमा हामीले प्राप्त गरिसकेका छौँ अब प्राप्त गरेको कुरालाई गुम्न दिनु हुँदैन, त्यो कायमै रहन पर्छ। एउटा खेलाडीले खेलमा भाग लियो, पुरस्कार थाप्यो, अनि अर्को वर्ष पनि ऊ त्यही खेलमा त्यही दौडमा भाग लिन चाहन्छ भने अब चुप लाएर बसेर हुँदैन। चुप लाएर बस्यो भने उसले अर्को वर्ष त्यो स्तर गुमाउँछ। तर त्यो स्तर कायम राख्नु भने उसले परिश्रम गर्नुपर्छ। अहिलेको समयमा मेहनत गर्नुपर्छ, भाग लिनु अगाडिदेखि नै ऊ तयार हुनुपर्छ, अनि मात्र उसले त्यो स्तर कायम गर्न सक्छ। अनि त्यो स्तर मात्र उसले अर्को एउटा नयाँ कीर्तिमान कायम गर्छ भने अब त्यो कीर्तिमान तल नझर्नको लागि फेरि पनि उसले परिश्रम गर्नुपर्छ त्यही स्तर कायम राख्नको लागि। अनि यहाँ त्यस्तै चित्र दिएको छ। हामीहरूलाई प्रभुले जुन बोलावटमा बोलाइसक्नु भएको छ, चुन्नु भएको छ, अब हामी त्यो बोलावटमा आइसकेकाहरू अब हामी पछि धकिनु हुँदैन, हामी त्यहाँ दरिलो भई बस्न पर्छ। अनि यो दरिलो भई बस्नको लागि हामीहरूको परिवार बलियो हुनपर्छ, हामी आफै व्यक्तिगत जीवनमा बलियो हुन पर्दछ। अनि यो परिवारको विशेष गरी नानीहरूलाई कसरी हुर्काउने भन्ने सम्बन्धमा हामीले गएको दिनमा यहाँ 3 दिनको एउटा प्यारेन्टिङ प्रशिक्षक तालिमहरू राखेका थियौँ। अनि त्यो तालिममा पास्टर कालेबले एउटा सिकाउनु भएको कुरा चाहिँ के थियो भनेदेखि हामीहरूको परिवार चाहिँ एमसिएस परिवार हुनुपर्छ। एमसिएस भनेको एम भनेको मिसन, सी भनेको चरित्र, एस भनेको सेवा, सर्भिस। यो बोकेको परिवार हामीहरूको हुनपर्छ। हामीहरूको परिवारमा व्यक्तिगत जीवनबाट मिसन हुनपर्छ, अर्थपूर्ण मिसन हुनपर्छ। त्यही मिसन हाम्रा छोराछोरीमा पनि हुनपर्छ। हामीहरूको परिवारमा चरित्र हुनपर्छ, बाबु आमा छोराछोरीहरूमा एउटा चरित्र हुनपर्छ, त्यो चरित्रले उनीहरूलाई अगाडि बढाएको हुनुपर्छ। अनि हामीहरूको परिवारमा परिवारका सदस्यहरूमा एउटा सेवा गर्ने हृदय हुनुपर्छ, अरूहरूको लागि जिउने, अरूहरूको लागि केही गर्ने, प्रभुको राज्यमा केही गर्ने, त्यो एउटा सेवा गर्ने। जब हामी यो प्रकारको मिसन बोकेर अगाडि बढ्छौँ तब हामीहरू दरिलो भई बस्न सक्छौँ। आमेन। त्यसकारण हामीले आफैलाई त्यसतर्फ बढाउनु पर्ने हुन्छ। ख्रिस्टले हामीलाई जुन बोलावटमा बोलाउनु भएको छ त्यो बोलावट पुरा गर्नको लागि, त्यो अगाडि बढ्नको लागि हामीहरूको मिसन, चरित्र र सेवा यो निरन्तर हुन पर्ने कुरा रहेछ। त्यसकारण हामीले हाम्रा नानीहरूदेखि नै हामीले उनीहरूदेखि नै लगानी गर्न पर्ने रहेछ यस्तो परिवार बन्नको लागि। निश्चय नै प्रभुले हामीलाई जुन बोलावटमा बोलाउनु भएको छ त्यो बोलावटमा उहाँ पुर्याउन चाहनुहुन्छ, तर हामीहरूको पनि केही भूमिका रहेछ। हामी जब गर्छौँ तब अगाडि बढ्न सक्छौँ। अहिले हामीले तीनवटा कुराहरू आज हामीले हेऱ्यौँ। लक्ष्यतर्फ अगाडि बढिरहनको लागि हामीले गर्न पर्ने तीनवटा कुराहरूमा पहिलो हामीले हेऱ्यौँ, निशानातिर सधैँ अघि बढ्नुपर्छ।
दोस्रो, विगतलाई छोड्न पर्छ। तेस्रो, प्राप्त गरेको स्तरबाट तल खस्नु हुँदैन। प्रभुले हामीलाई जुन स्तर हामीले प्राप्त गरिसकेका छौँ, जुन ठाउँमा हामी पुगिसकेका छौँ, अब तल खस्नु दिनु हुँदैन। लक्ष्यतर्फ प्राप्तिका लागि फट्याङ्ग्रो जस्तो अल्याङ टल्याङ गरेर खेलेर रमाइलो गरेर त्यत्तिकै अरूको कुरा समय बिताउने होइन रहेछ। हामीहरू चाहिँ कमिलो जस्तै भएर परिश्रमी, भोलिको दिनमा यहाँ पुग्नु छ भन्ने एउटा राखेर, त्यो योजना राखेर हामीहरू अगाडि बढ्न पर्नेछ। हामीहरूको हरेक क्षेत्रमा हामी जब त्यसरी अगाडि बढ्छौँ, हामीहरूको आत्मिक क्षेत्रमा पनि हामीले एउटा निशाना बनाउन पर्छ। म यसरी मेरो आत्मिक जीवनलाई अगाडि बढाउँदै लान्छु भनेर हामीले एउटा निशाना बनाउन पर्छ। त्यत्तिकै आत्मिक जीवन बनिँदैन। हामीले आफैलाई बनाउनु पर्यो। म यो यो कुराहरू पढ्छु, यस्ता यस्ता किताबहरू पढेर म प्रभुको बारेमा अझै सिक्न चाहन्छु, म बाइबल पढेर प्रभुको बारेमा अझै थाहा पाउन चाहन्छु, म प्रभुका कुराहरू अरूसँग बाँडेर म अझै आत्मिक जीवनमा परिपक्व हुन चाहन्छु। हामीले आफैलाई लक्ष्य बनायो भने हामी अगाडि बढ्न सक्छौँ अनि त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। एउटा जवान ठिटो, उसको नाउँ चाहिँ थियो जेसी ओनस। उसले एउटा सपना बनायो खेल क्षेत्रमा। ऊ एउटा खेलाडी थियो अनि उसले एउटा सपना बनाएछ। अनि त्यो सपना लिएर उसले गएर आफ्नो कोचलाई बाँड्यो, मेरो यस्तो यस्तो लक्ष्य छ, मैले मेरो एउटा सपना छ भनेर उसले बाँड्यो। अनि उसको कोचले भनेछ, तिमीले देखेको सपना एकदमै राम्रो हो, तर त्यो सपना प्राप्त गर्नु हो भने, त्यहाँ पुग्नु हो भने तिमीले एउटा काम गर्नुपर्छ। त्यो चाहिँ हो, तिमीले त्यो सपना पुरा गर्नको लागि भर्याङ बनाउन पर्छ। तिम्रो भर्याङ चाहिन्छ। अनि त्यो भर्याङको पहिलो खुड्किला चाहिँ हो दृढ सङ्कल्प, दोस्रो खुड्किला चाहिँ हो समर्पणता, तेस्रो खुड्किला हो अनुशासन, चौथो खुड्किला हो मनोवृत्ति। यी चारवटा कुराहरू तिमीले तिम्रो जीवनमा गर्यौ भनेदेखि, चारवटा कुरालाई ध्यान दिएर तिमी अगाडि बढ्यौ भनेदेखि तिम्रो सपना पुरा हुनेछ। अनि यो जेसी ओनसलाई यसले प्रेरित गर्यो अनि उसले यो कुरामा ध्यान दियो। उसले आफैलाई दृढ सङ्कल्प गर्यो, म एउटा त्यो सपना पुरा गर्न चाहन्छु। उसले आफैलाई समर्पण गर्यो, ऊ अनुशासित भएर जिउन लाग्यो। उसले आफ्नो एउटा मनोवृत्ति, म सक्दिनँ हार्छु भन्ने कुराबाट परिवर्तन भएर म गर्न सक्छु भन्ने एउटा मनोवृत्ति बनाएर ऊ अगाडि बढ्यो। अनि इस्वीसम्म 1936 को बर्लिन ओलम्पिक खेलमा ऊ भाग लिन गयो। अनि उसले त्यो खेलमा उसले चारवटा स्वर्ण पदक उसले जित्न सफल भयो। अनि उसले दौडमा 100 मिटर दौडमा नि भाग लिएको छ। अनि त्यो दौडमा सबैभन्दा छिटो दौडेर उसले त्यो ओलम्पिकमा एउटा नयाँ कीर्तिमान कायम गर्यो। 200 मिटर दौडमा पनि उसले एउटा दौडेर चाहिँ उसले एउटा नयाँ कीर्तिमान कायम गर्यो, जुन कीर्तिमानलाई 24 वर्षसम्म कसैले पनि तोड्न सकेन। उसले त्यो प्राप्त गरेर छाड्यो। आज तपाईँ र मेरो जीवनमा लक्ष्य छ भने हामी त्यो लक्ष्यतिर अगाडि बढ्नलाई रणनीति बनाउँछौँ अनि ती भर्याङहरू बनाउँछौँ र जब हामी अगाडि बढ्छौँ भने हामी त्यहाँ पुग्नेछौँ। हालेलुया। अनि प्रभुले आज तपाईँ र मलाई 24 वर्षसम्म कसैले नतोड्ने कीर्तिमान बनाउनलाई मात्र होइन, प्रभुले हामीलाई अनन्त जीवनसम्म रहनको लागि त्यो कीर्तिमान राख्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। त्यस्तो छाप छोडेर जानलाई प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यो लक्ष्यतर्फ आज हामी बढ्न परेको छ। प्रभुले हामीलाई यो वचन सुनाइमा आशीर्वाद दिनुभएको होस्। बाँकी समय म आदरणीय पास्टर अशोक कुरुवालाई दिन्छु, उहाँले प्रार्थना गरिदिनुहुनेछ। उहाँ आउँदै गर्नुहुँदा आउनुहोस्, हामी अहिले सुनेको वचनलाई एकछिन मनन गरौँ। तपाईँ र मेरो जीवनमा यदि कुनै लक्ष्य छ भने एउटा लक्ष्य बनाऊ। आत्मिक जीवनमा बढ्नको लागि लक्ष्य बनाऊ, आफ्नो काम क्षेत्रहरूमा, आफ्नो बौद्धिकतामा बढ्नको लागि लक्ष्य बनाऊ, कुनै न कुनै क्षेत्रमा प्रभुको काम गर्नको लागि लक्ष्य बनाऊ अनि हामी बढौँ अगाडि त्यसतर्फ, अनि जुनले हामीलाई निशानामा पुग्न सहायता गर्नेछ।